अहिले काठमाडौँ महानगरपालिकाले यो खोला छेउमा बस्नेहरू, भूमिहीन दलित सुकुम्बासीहरू र अव्यवस्थित बसोबास गर्नुभएकाहरूलाई उचित व्यवस्थापन सहित काठमाडौँको खोला छेउलाई सुन्दरता दिने उहाँहरूको कदम रहेको छ। मात्र यति हो। यसबाट अव्यवस्थित बसोबास गर्नेहरू पनि भित्र छन्, धेरै छन्, काठमाडौँभित्र धेरै बसोबास गरिरहेका छन्। तर अहिले उहाँको योजना भनेको खोला छेउलाई कसरी सुन्दर बनाउने र बागमतीमा सफा सुन्दर खोला कसरी बगाउने भन्ने उहाँको योजना रहेको छ। बस यतिलाई मात्र नेवार जातीय महासङ्घले समर्थन गरेको हो। यो स्पष्ट कुरा हामी तपाईँहरूलाई राख्न चाहन्छौँ। र यसबाट भोलि कुनै आक्षेप नेवार समुदायलाई नआओस्, किनभने काठमाडौँमा नेवार समुदाय मात्र स्ववासी होइनन्, अरू विभिन्न थरीकाहरू बसोबास पनि गर्नुहुन्छ, उहाँहरू पनि स्ववासी हुनुहुन्छ। तर हामी सबैको योजना, हामी सबैको एजेन्डा के छ भने काठमाडौँलाई हाम्रो पुर्खाले जसरी छोड्नु भएको छ त्यसलाई त्यसै रूपमा कायम गरौँ भन्ने हाम्रो यो एजेन्डा रहेको छ। र हामीभन्दा पछिका हाम्रा पुस्ताले काठमाडौँलाई हाम्रो अभिभावकले कति फोहोर गरेर छोडिदिनु भएको छ है भन्ने खालको नहोस् भन्नको निम्ति अहिलेदेखि नै हामी सावधान भएर काठमाडौँलाई सुन्दर कसरी बनाउने, काठमाडौँको सभ्यतालाई कसरी बचाउने, किनभने काठमाडौँ मन्दिरै मन्दिर भएको देश हो। तपाईँ विदेशबाट जति पनि हाम्रो विदेशीहरू भ्रमण गर्न आउनुहुन्छ, राजकीय भ्रमण गर्नको निम्ति आउनुहुन्छ, उहाँहरूले सबैभन्दा पहिला कदम चाल्ने भनेको काठमाडौँको राजधानी हो। यसलाई स्वच्छ सफा गर्नको निम्ति हामीले सोसियल मिडियाबाट पनि हेरिरहेका छौँ, थापाथली भएर आउनुपर्छ हाम्रो दरबार स्क्वायर घुम्नको निम्ति, बसन्तपुर घुम्नको निम्ति, विश्व सम्पदामा रहेका स्वयम्भू घुम्नको निम्ति त्यहाँबाट आवाजात गर्नुपर्ने भएकोले त्यो क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्ने, त्यहाँ बसोबास गर्नुभएका अव्यवस्थित बसोबासीहरू हिजोको दिनमा कसरी त्यहाँ बस्न आए भन्ने सम्पूर्ण अध्ययन चाहिँ काठमाडौँ महानगरपालिकाले गरिसक्नु भएको छ। यो पनि हामीलाई ज्ञान भएको कुरा हो, किनभने कुनै पनि मान्छेलाई आफू बसोबास गरिरहेको उहाँहरूको पनि थापथलो 30 वर्ष अगाडिदेखि, 40 वर्ष अगाडिदेखि उहाँहरू बसोबास गर्दै आइराख्नु भएको छ। एक्कासी उहाँहरूलाई पनि व्यवस्थापन नगरिकन हामीले विस्थापित गर्ने हाम्रो योजना पक्कै पनि छैन।